गणेश नेपाली घटनापछि सडकबाट नगर प्रहरी हराएसँगै अव्यवस्थित पार्किङ ह्वात्तै बढेको छ।
यति नगर प्रहरी नआउँदाखेरि यो पार्किङ जताततै बाटैभरि पार्किङ।
यति बेला फुटपाथमा व्यापार र सडकमा पार्किङ गर्नेहरूको घुइँचो लागेको छ।
देखिहाल्यो कति छ, तपाईँहरूले देखाइ नै राख्नु भएको छ व्यतिथि होइन।
अब हेर्नु, मोटरसाइकल यस्तै छ, गाडी यस्तै छ, अब व्यापारीहरू यस्तै छ।
आत्मदाहको प्रयास गरेका र पछि निधन भएका गणेश नेपालीसँग सम्बन्धित घटनापछि भने सडकमा नगर प्रहरीको उपस्थिति उल्लेख्य रूपमा घटेको देखिएको छ, जसले गर्दा यति बेला काठमाडौँको सडक अस्तव्यस्त देखिएको छ।
उलट पुलट उथल पुथल के के हुनुपर्ने भयो है। त्यत्रो हत्या भयो, त्यत्रो आगो लागि भयो, त्यस्तो देश चलाएर खरानी बनाइयो, नयाँ सरकार भयो, सारा चिज फेर बदल भयो, सबै भयो होइन। जनता फेर्न सकिएन क्या, जनताको मानसिकता फेर्न सकिएन, जनताको सोच फेर्न सकिएन क्या। गणतन्त्रको नाममा यिनीहरूले यही नै रहेछ क्या, मन लागि तन्त्र गर्न खोजेको। न नियम कानुनमा बस्नु छ यिनीहरूलाई, न त कडा नियम कानुन बनाउँदाखेरि नै यिनीहरूलाई सही लाग्छ होइन, न त सरकारले भनौँ न एउटा कुनै पनि राम्रो कदम चाल्दाखेरि यिनीहरूलाई राम्रो लाग्छ है। यसरी मन लागि गर्न दियो भने बल्ल यिनीहरू खुसी क्या। हेर त्यहाँ भद्रगोल, हिजोसम्म हेर्दाखेरि कति क्लिन, कति निट होइन, कस्तो त्यो ओहो काठमाडौँ पनि यस्तो हुन सक्दो रहेछ भने जस्तो लागेको थियो होइन। आज नगर प्रहरी हट्ने बित्तिकै त्यहाँनिर हेर मन लाग्यो त्यहाँ। अनि त्यहाँबाट देश स्विजरल्यान्ड जस्तो बनाइन्छ, सिङ्गापुर जस्तो बनाइन्छ भनेर ओहो हाम्रो देश सिङ्गापुर जस्तो हुन्छ, स्विजरल्यान्ड जस्तो हुन्छ भन्ने आशले होइन एमाले काङ्ग्रेस माओवादीहरूलाई भोट दिइकन पटक पटक जिताएर पठाएका जनताहरू यिनीहरू नै हुन् के फेरि। अनि जब सुशासनको कुरा आउँछ, जब नियम कानुन मान्नुपर्ने बेला आउँछ नि, अनि तब यिनीहरू बाटोमा ओर्लिन्छन्, नारा जुलुस गर्छन्, उस्तै परे पेट्रोल लाएर आगो लाएर आत्मदाह पनि गर्छन् होइन। यत्तिकै के यत्तिकै चल्ने भयो। कहिले पनि अह अबको सरकार आएपछि त देश अलिकति राम्रो होला है, नयाँ नेपाल देख्न पाइएला भनेर भनेको थियो, तर सरकार होइन रहेछ क्या, गल्ती सरकारको हुँदै होइन रहेछ क्या, गल्ती त जनताकै हो रहेछ क्या। यस्तो पनि हुन्छ। छ्या।
दसैँ आइसकेछ। नेपालीलाई नीति नियम मान्न पर्दैन। देश चाहिँ स्विजरल्यान्ड चाहिन्छ, अमेरिका जस्तो चाहिन्छ, जापान जस्तो चाहिन्छ है। नीति नियम चाहिँ मान्न हुँदैन। म त 10,000 चिट काटेर मरेछन् क्यारे अस्ति भाइ भनेको 1000 रुपियाँमा रहेछ। ल मर्नु नमर्नु मरो गयो। अब उसो दिन त्यति नै थियो, त्यो भन्न त भएन, तैपनि दिन नआइकन कोही पनि केही गरेर नि मर्दैन। मर्ने चाहिँ दिनै आएर हो है, अकालमा कोही पनि मर्दैन। अब तर त्यो भनेर नि पाइएन, त्यो भन्न त मिलेन नि त होइन, मिलेन। त्यो गरेर खान दिनुपर्छ त भनिराखौँ हामीले, तर गरेर खान दिनुपर्छ भनेर अब के यो विधि छोड्ने? अब के नीति नियम बनाम आफै डढेर मर्छन्, नबनाम आफै मर्लान् भन्दा जगजगी लौ नै केही जादु छु मन्तर केही भए कतैबाट यसो फु गरिदिनु पर्ने स्थिति आयो। अब के गर्ने यो सरकारले? पो सरकारले चाहिँ के गर्ने भने के केही गरे ना, सुटबुट लायो गयो उहाँ काम गर्न, काम किन गर्नु, सुटबुट लायो गएर माइती घरमा गयो, नारा लायो, पम्पलेट बोको, मिडिया अहिले त युट्युब आइहाल्छ त कुर्दै। आमामामा कति सजिलो नेपालीलाई। हामी यहाँ विदेशमा यही दिन कहिले बिदा होला, कहिले सास फेर्न पाइएला भन्ने छ मान्छेलाई। अनि नेपालीलाई मात्रै होइन विदेशीलाई बिहान बिहान 10 1 बजीदेखि 10 बजे 9 बजीसम्म, अनि फेरि 10 बजेबाट बिहान 7 बजीसम्म काम गर्ने मान्छे छन्। मैसँग काम गर्ने मान्छे, हाम्रै पसलमा काम गर्ने मान्छे है। के उनीहरूलाई नपुगेरै गरेका होला नि त। यो देशमा सुविधा छैन, यो देशमा सरकार छैन त, अन्त सरकारले गरिदिन पर्ने होइन त? यत्तिकै देश विकास हुने रहेछ त। अनि नेपालीलाई 5 घन्टा औँला भाँचेर काम गर्नलाई नि गाह्रो हुन्छ फेरि। आमामामा मुठीभरका मान्छेले हुने एकदम दुःख गरेको, अरू मान्छेले त बाबा बाबा के काम गर्नु पर्यो, कामै नगरिकन फुतु फुतु आकाशबाट झर्नुपर्छ नेपालीलाई फेरि। आमामामामामामा यो नेपाली भन्ने जात चाहिँ कहिल्यै नसुध्रिने नै भयो है। जे गरेर नि नसुध्रिने पनि हुन्छ त भने क्या। नीति नियम बनाए पनि सुध्रिनु छैन, नबनाए पनि सुध्रिनु छैन। अब कसरी चाहिँ सुधार्ने होला आमा? त्यो सरकारमा बस्नलाई नि कति गाह्रो के, अब के गरेर सुधार्नेलाई? हे भगवान्, हट, नसकिने नेपालीलाई। संसारका सबै मान्छेलाई सकिन्छ होला, नेपाली भन्ने मान्छेलाई चाहिँ सकिँदैन बाबा, सकिँदैन। नेपालमा काम गर्ने मान्छे पाइँदैनन् अहिले।
गाउँघरमा काम गर्ने मान्छे छन् अहिले? कति रुवाबासी छ बिचरा बुढा बाबुआमाको। कसले गरिदिन्छ त्यो काम? कसैले गर्दैन। विदेशमा गएर भाँडा धस्काउनु पाए भयो। विदेशमा आएपछि अनि बल्ल थाहा हुन्छ। अब के गर्ने? लौ न, कसैले मलाई 50,000 दिन्छ भने म चाहिँ नेपाल आइहाल्छु है। ल, भ्याकेन्सी कसै कहाँ खाली छ भने मलाई खबर गरौँ त। दिनमा 8 घन्टा काम, 50,000।
एकचोटि यो भिडियो राम्रोसँग निहालेर हेर्नुहोस् त, गहिरिएर सोचेर हेर्नुहोस् त यो भिडियो एकचोटि, अनि यो भिडियो पनि हेर्नुहोस् त। यो दुईवटा भिडियो एकै ठाउँको। हामीलाई कस्तो देश चाहिएको, हामीलाई हाम्रो सिस्टम कस्तो चाहिएको? अहिले भएको ट्राफिक नियमहरू सबै खारेज गरिदिँदा हुन्छ त? अहिले भएको हाम्रो देशको कानुनहरू सबै खारेज गरिदिँदा हुन्छ त? हामीलाई खास के चाहिएको साथी हो? हामी ट्राफिक जरिमानाको लागि मात्रै नियम पालना गरिरहेको छौँ हो। हामीलाई खास देश कस्तो चाहिएको? हामीलाई देश त सिङ्गापुर जस्तो चाहिएको छ होइन? हामीलाई देश स्विजरल्यान्ड जस्तो चाहिएको छ होइन? तर हामी कस्ता छौँ? हामी त बाँदर, ठ्याक्कै बाँदर छौँ होइन त? हामी हाम्रो घर पनि बनाउँदैनौँ, अरूको घर पनि बनाउन दिन्नौँ, त्यस्तै होइन त? हामी एक दिन महानगरपालिका रोडमा ननिस्किँदै गर्दा हाम्रो कर्तव्य ट्राफिक नियम राम्रोसँग पालना गर्ने होइन? कति दुःख गरेर यो ठाउँमा फुटपाथ हटाएको थियो, अनि महानगरपालिका नआउँदै गर्दा फुटपाथ पसलै थाप्दैन त। हामी नेपाली नागरिक भएर आफ्नो देशलाई गर्ने व्यवहार त्यही हो त। हामीलाई सबै कुरा फ्री चाहिएको छ देशबाट, राज्यले हामीलाई सबै कुरा फ्री गरिदियोस् चाहिएको छ, घाँस बाँस कपास सबै फ्री चाहिएको छ हामीलाई। तर हामीले हाम्रो देशलाई के दिँदैछौँ त? केही दिएका छौँ हामीले हाम्रो देशलाई? एक दिन महानगरपालिकाको प्रहरी सडकमा नआउँदै गर्दा हाम्रो औकात यही हो साथी हो। देश पहिला उठाउन साथी हो, हामी सुध्रियौँ त्यसको लागि, हामी अनुशासनमा बसौँ त्यसको लागि। देश उठेपछि सबै कुरा हुन्छ के, सबै कुरा हुन्छ। भर्खर त 3 महिना भयो बालेन शाहले सरकार चलाएको। तपाईँलाई देश 3 महिनामा हङकङ जस्तो चाहियो, स्विजरल्यान्ड जस्तो चाहियो, यार कसरी हुन्छ भने पहिला हामी आफै सुध्रियौँ के। माथिको भिडियोले प्रष्ट पार्छ हाम्रो औकात के हो भनेर। हामीलाई देश सिङ्गापुर जस्तो चाहिएको छ, तर हामी कहिले सुध्रिने त? हामी सुध्रिनै चाहँदैनौँ। त्यसैले एकदमै गहिरो तरिकाले सोच्नु होला एकचोटि है, गहिरो तरिकाले सोच्नु होला। यो दुईटा भिडियो मैले तपाईँहरूलाई माथि राखिदिइरहेको छु। देश कस्तो बनाउने भन्ने कुरा हाम्रै हातमा छ, हाम्रै जिम्मा हो देश कस्तो बनाउने भनेर। त्यसैले राम्रोसँग बुझ्नु होला यो कुराहरू चाहिँ।
हटाउनु पर्छ भने पहिला त्यो जो जो माइती घरको बाहिरपट्टि अहिले बालेन शाह मुर्दाबाद, सुदन गुरुङ मुर्दाबाद भन्दै जो जो भुकिरहेको छ तिनीहरूलाई गएर डन्डी हान त, अनि त्यस पछाडि हटाउँला। होइन भनेदेखि हालिदेऊ, जेसुकै गर हालिदेऊ, जोसुकैले हालोस् जेसुकै गरोस् हालिदेऊ मुम्पाका, त्यो बाटैभरि बाइक हालिदेऊ, बाटैभरि राखिदियो त। जब बालेन शाहले अहिलेसम्म तिमीहरू कोही निक्लेको छौ बालेन शाहको सपोर्टमा? कोही निक्लेको छौ तिमीहरू बालेन शाहको सपोर्टमा? अहिले हरेक विरोधीहरू सबै सडकमा उत्रेर बालेन शाह मुर्दाबाद, बालेन शाह राजीनामा दे, गृहमन्त्री सुदन गुरुङ राजीनामा दे, देशद्रोही, आतङ्कवादी, साला हतियार, चुतिया भनेर भनिरहेको छ। अनि तिमीहरू भन्न सक्छौ? तिमीहरू निक्ल्यौ त बाहिर लु। अहिले तिमीहरूलाई त्यहाँ हिँड्न तिमीहरूको घर छेउछाउमा अहिले त्यो फुटपाथ गर्दा फोहोर भयो नि। बालेन शाहले तिमीहरूको घरको अगाडि पेटी राखेर कस्तो मजाले बनाइदिएको छ त। तिमीहरूलाई हिँड्न हो त अहिले दुःख भयो, समस्या भयो, गाह्रो भयो। बालेन शाहको लागि बाहिर निक्ल्यो त एकचोटि लु त्यहाँनिर त्यो सबैलाई हटाउँदा त्यहाँनिर त्यो मामपाकाहरू त्यो जो जो आन्दोलनतिर खुकुरी हाना त निकालेर ल तिमीहरूको घर छेउमा बसेन मामपाकाहरू। बालेन शाहले त एक दिनमा सफा गरिदिन्छ त्यो रोडहरू, एक दिनमा हटाइदिन्छ त्यहाँबाट फुटपाथहरू। त्यहाँ मैले विरोध गरेको नि त्यो उनीहरूले पनि गरी खान पाउनुपर्छ, तर सीमित ठाउँमा जाऊ न। त्यहाँ कहाँ बस्नुपर्ने भन्ने कुरो तिमीहरूलाई थाहा छैन। त्यो व्यक्तिहरूले पनि गरी खान पाउनुपर्छ, बाँच्न पाउनुपर्छ, गरिबले पनि बाँच्न पाउनुपर्छ। हामी मात्रै त्यो धनी मनी मात्रै बाँच्न पाउनुपर्छ भनेको होइन। म धनी मनी होइन, फेरि म गरिब हो, तर धनी मनीले मात्रै बाँच्न पाउनुपर्छ भन्ने अधिकार होइन क्या। बालेनले सबैलाई सम्मान गरेको थियो नि त। त्यहाँ 10-8 लाखको भाडामा सटर दिएर काठमाडौँको ठाउँमा दोकान राख्दा उसको अगाडि मलाई फुटपाथको पसल ल्याएर राखिदिएपछि उसको पसल बिक्छ त? त्यसो गर्न मिल्छ? बालेन शाहले पहिलादेखि नै भनेको थियो नि त, तर तिमीहरू त कोही बोल्दैन थियौ त, अहिले पनि बोलेका छैनौ। अनि अहिले चाहिँ तिमीहरूलाई आवश्यक पर्यो अनि प्रहरी बोलाइदिनु, प्रहरी बोलाइदिनु, हिँड्न ठाउँ भएन भन्नु हो। भोसडीवालाहरू तिमीहरू पहिला काम गर त्यहाँनिर, बालेन शाहलाई सपोर्ट गर, त्यहाँ आउने आन्दोलन विरोधीहरूलाई खेदा डन्डीले हानेर तिमीहरू सबै मिलेर, अनि त्यस पछाडि काम हुन्छ। तिमीहरू चाहिँ बालेन शाहले गरुन्जेल चाहिँ केही नभन्ने, उल्टै विरोध गर्दै बस्ने तिमीहरू। अनि अहिले तिमीहरू बालेन शाहलाई बोलाऊ, नगर प्रहरीलाई बोलाऊ भन्नु तिमीहरूलाई लाज हुँदैन?
यो माइतीघर मण्डला यो न्याय पाउने, न्यायको लागि आवाज उठाउने ठाउँ भएन क्या, यो त वेश्यालय जत्तिकै भयो। एकले अर्काको पोल खोल्ने। अब त नि त्यहाँ न्याय माग्न जाने तिमीहरू महिलाहरू त नि हामी जनताहरूले जसरी हेरेका छौँ नि, अब त तिमीहरूलाई हेर्ने दृष्टिकोण त साँच्चै नि सबै छाला बेच्ने, जवानी हुन्जेल छाला टल्काउन्जेल टल्काउने बेच्ने, अनि लास्टमा गएर मलाई न्याय दे सरकार भन्दै चिल्लाउने जस्तो लाग्न थालिसक्यो। सरकारले पनि त्यसै तिमीहरूको न्यायप्रति कानमा तेल हालेर बसेको त होइन रहेछ के। लाज शरम लाग्दैन?
मिडियामा आएको छ, फलानु अङ्गालो मारेर हिँडेको छ, ढिस्काना यो गरेको छ, घरिको पेटीकोट लाएर बसेको छ, घरि चिनी खाने जाँड खाने भनेको छ, छाडा बोलेको छ। तिमीहरूलाई लाज शरम लाग्दैन? तिमीहरू मात्रै त्यहाँ बोलिरहेका छौ, हामी सारा दुनियाँले हेर्छन्, कस्ता कस्ता व्यक्तिले हेर्छन्, कहाँसम्म पुग्छ यो भिडियो, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म यी भिडियोहरू पुग्छन्, हामीले बोलेको हाम्रा हरेक कुराहरू पुग्छन् भन्ने तिमीहरूलाई लाज शरम लाग्दैन? तिमीहरू एकजनाले अर्कोको चरित्र नङ्ग्याइरहँदाखेरि तिमी पनि गतिलो त होइनौ नि महोदय, तिमीहरू पनि नाङ्गिएकै हौ। के चल्दैछ त्यो माइती घर मण्डलमा वेश्यावृद्धि? सँगै हुँदाखेरि गाला जोडेर ए नारा जुलुस गरेर एकजुट भएर चिल्लाउँछौ, अनि चित्त नबुझेपछि एकले अर्कालाई नङ्गाउने। थुइया तिमीहरूको जिन्दगी हौ, छि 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 छि। हामी जस्ता महिलाहरूलाई लाजको पसारो, लाज शरम छैन? अझ यिनीहरूको इज्जतको कुरा, अझ यिनीहरूको इज्जत, आमामामामामामामा घरि पनि घरि पनि सरकारलाई धम्क्याएका छन्, मर्छु मर्दैछु। तिमीहरूको कारणले कतिलाई असर परिरहेको छ, तिमीहरूको कारणले यो समाज यो देश कति दुर्गन्धित भइरहेको छ। तिमीहरूले उचित माग राखेकै होइन क्या? होइन भने अहिलेको सरकार आवाज उठेको 2 मिनेटमै न्याय दिने सरकार छन्। त्यसको अनुभूति हामीले जनताहरूले महसुस गरिसकेका छौँ। छाडीहरू 101 छाडीहरू गएर बसेका छौ कि क्या हो त्यहाँनिर त आन्दोलन गर्न? यो हामीले भनेको होइन, हामी जनताले। तिमीहरूले एकले अर्कालाई नङ्ग्याउँदैछौ, कोही को गएर बसेको छ, कोही को गएर बसेको छ, अनि छाडा छाडा बोलेको छ, घरि के बोलेको छ। तिमीहरूकै मात्रै माग हुन्छ, तिमीहरूलाई मात्रै चाहिएको छ सेवा सुविधा हर चिज छन् त। यहाँ न्याय नपाएर तडपिरहेका पनि लडिरहेका छन्। तिमीहरूको कुरै, तिमीहरूको मागै जायज छैन, कहाँबाट सरकारले पुरा गर्नु त? फेद्न टुप्पाकाहरू, यिनीहरूलाई कुटेर खेदाउनु पर्यो सरकार।
हामी नेपालीहरूको वास्तविक असलियत त यही हो नि त। एक दिनमै हामीले देखाइहाल्यौँ होइन त। हामी नेपालीहरू भनेको चाहिँ लातो के भूत बातो से नाइ मान्ता भन्छ नि, त्यस्तै हो क्या। हामीलाई बोलेर कसैले भनेर लाग्दै लाग्दैन क्या, कसैले लात्ताले नआनेसम्म हामीले त्यो बुझ्दै बुझ्दैनौँ। कानुन भनेको त म चाहिँ कानुन अनुसार चल्ने होला नि त। आज मेरो जीवनमा चाहिँ ठुलो तनाव चलिरहेको छ, म कुनै अर्कै सिचुएसनमा हिँडिरहेको छु भनेर मेरो अनुसार मेरो अवस्था अनुसार कानुन परिवर्तन त हुँदैन नि त। कानुनले त सधैँभरि एकनास एउटै देख्ने हो, एउटै नजरले देख्ने हो। आज मलाई एकदमै हतार छ, एकदमै इमर्जेन्सी छ भन्दैमा त्यो रेड लाइटलाई नमानिकन त्यत्तिकै कुद्न त भएन होला। एउटा स्पिड लिमिट यति छ भन्यो भने त स्पिड लिमिटभित्रै बस्नुपर्ने होला। आज मलाई हतार छ, अर्को कुनै व्यक्तिलाई अर्को समस्या छ, सबैले आफ्नो अनुसार कानुनलाई चलाउने त होइन नि त। यति भन्दै गर्दा फेरि सरकारका पनि धेरै गल्तीहरू छन्, सरकारले पनि धेरै सुधार्न पर्ने कुराहरू छन्। सडक सुधारदेखि लिएर यो ट्राफिकमा सचेतनाहरू पनि कसरी जगाउने हो, त्यस्तै गरेर त्यति मात्र नभएर यो गरिबी, यो बेरोजगारी, यो सबले गर्दा त मान्छेलाई त्यो फ्रस्ट्रेसन भरिएको छ क्या। यो सबले गर्दा मान्छेले आफ्नो गल्तीमा पनि सरकारसँगै रिस पोख्छ क्या। अहिले यो सरकार आएर कुनै पनि नियम परिवर्तन भएको छैन। बालेन काठमाडौँको मेयरमा हुँदै गर्दा उसले कुनै पनि नियम परिवर्तन गरेको होइन, पहिलेदेखि लेखिएका नियम कानुनहरूलाई उसले पालना गराएको मात्रै हो। अहिले पनि त्यही नै गरिरहेको सरकारले। पहिलेदेखि लेखिएका नियम कानुनलाई अहिले पालना गराउँदा मात्र पनि हामीलाई एकदमै यो निरङ्कुश सरकार पाए जस्तो, निरङ्कुश शासन पाए जस्तो हुन्छ। किनभने हामीलाई यही बानी परेको थियो र पुरानाहरू जतिले पनि अहिलेसम्म सरकार चलाए उनीहरूले यस्ता कुरामा कहिले पनि ध्यान दिएनन्। किनभने उनीहरूको ध्यान भनेकै कहाँदेखि कहाँ सुन छिराउनु पर्नेछ, कति किलो सुन एयरपोर्टदेखि छिराउनु पर्नेछ, एउटा ठेक्काबाट कति कमिसन खानुपर्नेछ, एउटा कुनै नेताको छोरा बलात्कारको घटनामा मुछिएको छ भने त्यो घटनाबाट उसलाई उन्मुक्ति दिनु छ। उनीहरूको दिमागमा त 24 घन्टा यही मात्र थियो, देशमा नियम कानुन चाहिँ कसरी पालना गराउने हो, कसरी चेतना जगाउने हो, योसँग मतलब भइदिएको भए अहिलेसम्म मान्छेहरूलाई बानी परिसकेको हुन्थ्यो क्या। नियम कानुन मान्नुपर्छ, चल्नुपर्छ, नियममा चल्नुपर्छ भन्ने बानी परेको हुन्थ्यो।
काठमाडौँ महानगरपालिकाको एम्बुलेन्सहरू कहाँ गयो? महानगरको टिमले, सुनिता डङ्गलको टिमले यति एउटा एम्बुलेन्स त बोलाउन सक्थ्यो होला नि। लासमाथि राजनीति गर्यो सांसदहरूले, पत्रकारहरूले, एउटा एम्बुलेन्स किन बोलाइन त्यहाँ? एम्बुलेन्स किन आएन? त्यो मान्छे जल्यो, त्यो युवा जल्यो, कारण जेसुकै होस्, तर एम्बुलेन्स किन आएन? उसलाई किन सडकबाट हिँडाइयो? एउटा जलेर शरीर जलेको मान्छे भोलि जसलाई पनि जे पनि पर्न सक्छ, भोलि कोही एक्सिडेन्ट होला, कोही रोडमा ढल्ला। यो गम्भीर विषय हो। यसमा चाहिँ प्रधानमन्त्री रवि लामिछाने सबै बोल्नुपर्छ। भोलि कसैलाई केही भयो सडकमा, रोडमा भने कमसेकम सबैभन्दा पहिला उसको एउटा मानव जीवन जिन्दगी बचाउनको लागि एम्बुलेन्स चाहिँ टाइममा पुगोस्, यो नियम बनाऊ। राजनीति हुँदै गर्छ तर मानव जीवन बाँच्नुपर्छ। त्यो गणेश नेपालीसँग त्यो बाजिरहेको छोरी मान्छेहरू, त्यो नगरपालिकाको नगर प्रहरीहरू ऊ जल्दाखेरि कसैले पनि एम्बुलेन्स बोलाउन सकेन। मानवता मरेको, नैतिकता मरेको देश हाम्रो नेपाल। यो भन्दै गर्दा मलाई दुःख लाग्छ, तर यो कुरा तितो हो, सत्य हो। अब के भन्ने, एउटा युवा जसरी मर्यो, जे भएर मर्यो मर्यो, आगो लगायो, आत्महत्या गर्यो सडकमा, देख्नेले पनि एउटा नागरिकको पनि जिम्मेवारी हो सबैभन्दा पहिला एउटा एम्बुलेन्स बोलाउने।
नेपालीहरूलाई रुलमा बाँध्न खोज्ने, यस्तो सरकारको रुल कसैले मान्छ? रुल त अरूले मान्ने हो, मैले किन मान्ने भन्ने मानसिकता बोकेको मान्छेहरू हामी नेपालीहरू हौँ क्या। त्यही भएर चाहिँ यस्तो खालको घटनाहरू घटिरहन्छ। एक दिन महानगर प्रहरीहरू अथवा प्रहरीहरू नहुँदाखेरि यस्तो अस्तव्यस्त बनाइदिन्छ भने पछाडि त हाम्रो सोच्ने शक्ति होइन, आइक्यू कहाँ छ होइन, सेन्स जुन सिभिक सेन्सको कुरा गर्छौँ हामी होइन, सेन्स हाम्रो सिभिक सेन्स कहाँ छ भन्ने कुरा त प्रष्टै देखिरहेको अवस्था छ होइन। एउटा घटनाको कारणले गर्दाखेरि अहिले हेर अस्तव्यस्त बनिरहेको अवस्था छ। त्यसमाथि राजनीति गर्नेहरू त झन् यति छन् यति छन्, सबले आफ्नो दुना सोझ्याउने बाटोतिर सबैजना लागि परिसकेको छ होइन। चाहे अभियन्ता भनौँ, चाहे राजावादी भनौँ, चाहे पुरानो शक्ति नयाँ शक्ति, सबैजना त्यसमा चाहिँ लठराम्म भएर लागि परेको छ। तर घटनाको वास्तविकतासँग कोही पनि जान चाहँदै चाहँदैन क्या होइन। परिवारसँग सरकारले के गरिरहेछ त्यसमा मतलब छैन, तर जे कुरामा पनि पोलिटिक्स घुसाउने हो होइन। हामीलाई बाहिर जस्तो सुकै होस् मतलब भएन, कुरा मात्रै ठुल्ठुलो गर्ने, तर केही गर्न लाग्यो कि खुट्टा तानेर लडाइहाल्ने हाम्रो जुन पद्धति छ, यो पद्धतिले गर्दाखेरि कहिले पनि हुँदै हुँदैन क्या।
उहाँ दुईजनाले 200को हाराहारीमा रहेको नगर प्रहरीलाई बढाएर 500 सम्म पुर्याउनु भयो। यी नगर प्रहरीले गरिबलाई आतंकवादी भन्दा पनि नराम्रो अमानवीय व्यवहार गरे, जसको चर्को आलोचना भयो। बालेनले फुटपाथको व्यवस्थापन गर्छु भने तर खालि गरिब खेद्ने काम मात्रै भयो। अहिले उनै बालेन प्रधानमन्त्री छन्, तर उनले छोडेको यो नासो नगर प्रहरीको आतंक आज पनि देखिन्छ। त्यसैले सबैभन्दा पहिले यो नगर प्रहरीलाई खारेज गरौँ र नेपाल प्रहरीकै दरबन्दी बढाउँ। काठमाडौँमा नो पार्किङको मात्र बोर्ड देखिन्छ त पार्किङ कहाँ गर्ने, कुनै पर्याप्त ठाउँ नै छैन। पठाउ दाइले यात्रु चढाउन बाइक त कतै रोक्नु पर्ला, ट्राफिक त्यहाँ ढुकेर बसिरहेको हुन्छ, कति बेला रुक्ला र चिट काटौँला भनेर कि त विदेशको जस्तो पिकअप जोनहरू हुनु पर्यो, त्यस्तो यहाँ केही पनि छैन। ट्राफिक साइनबोर्डहरू कतै पिपलको रुखमा कतै पोलमा टाँसिएको हुन्छ, जुन आँखाले देख्दै देख्दैन। ट्राफिक इन्जिनियरिङ पढेकोले बुझ्नु भएको छ साइनबोर्ड कहाँ राख्ने, धर्का कसरी कोर्ने, यो सबैको मापदण्ड हुन्छ। त्यसैले चाहिँ लापरवाही भए मात्र ट्राफिकले चिट काट्छ है भन्ने यो अल्पज्ञान नराखौँ र सोमालिया जस्तो पूर्वाधार भएको देशमा स्कटल्यान्ड जस्तो फाइन तिरायो भने सबै ठिक हुन्छ भनेर कुतर्क पनि नगरौँ। हिजो आगो लागिसकेपछि नेपाल प्रहरीले अपराधी चाहिँ घिसार्नुले चाहिँ प्रहरीको ट्रेनिङ नपुगेको, फर्स्ट एडको ज्ञान नभएको जनाउँछ र यदि वीर अस्पतालमा उपचार गर्नुभन्दा अगाडि 2 घण्टा कुर्नु परेको हो भने चाहिँ राज्यले सम्पूर्ण जिम्मेवारी ल्याउनुपर्छ। र अर्को मेन कुरा भनेको ट्राफिक प्रहरीले चिट काट्यो भने तपाईँलाई चिट दिन्छ र बाइक लगेर जान पाउनुहुन्छ, तर नगर प्रहरीलाई जबसम्म तपाईँले पैसा बुझाउनुहुन्न उनीहरूले बाइक दिँदै दिँदैनन्, ठुलो टर्चर तपाईँले झेल्नुपर्छ। विकसित देशमा पनि यस्तो कतै पनि छैन, तपाईँको चिट त घरै आउँछ। त्यसैले यो टर्चर नगर प्रहरीले तत्कालै अन्त्य गर्नुपर्छ। यो ठुलो पाठ हामीले सिक्न आवश्यक छ।
सरकारभन्दा माथि जहिले जनता हुन्छ, चाहे त्यो दुई तिहाईको सरकार किन नहोस्, चाहे गठबन्धनको सरकार किन नहोस्, चाहे अन्य कुनै तरिकाको सरकार होस्, जहिले सरकारभन्दा जनता चाहिँ माथि हुन्छ। र जनताले चाहेको अवस्थामा चाहे दुई तिहाई सरकार होस्, जस्तोसुकै सरकार बनोस्, जनताले चाह्यो भने सेकेन्डको भरमा चाहिँ सरकार ढल्न सक्छ, जुन कुरा हामीले केही समय अगाडि देखिसकेका छौँ। त्यसैले हो, नीति नियम कानुन समयअनुसार परिवर्तन गर्नुपर्छ, ल्याउनुपर्छ, त्यो आवश्यकता हो। तर नीति नियम कानुन ल्याउँदाखेरि, लागू गर्दाखेरि त्यो नीति नियम चाहिँ जनताले चाहिँ कतिको त्यसको चाहिँ पालना गर्न सक्छन्, यो नियम ल्याउँदाखेरि जनतालाई कतिको सहजता, कतिको अप्ठ्यारो पर्न सक्छ, त्यो कुरालाई चाहिँ हेरविचार गरेर चाहिँ ल्याउनु पर्दछ है। हो, यही सरकारले ल्याएको यो नयाँ नीति तथा कार्यक्रमले गर्दाखेरि हिजो एउटा युवकले आफ्नो ज्यान गुमाएका छन्। यो कुनै स्थानीय तहको सरकारलाई मात्र दोष दिन मिल्दैन, प्रदेश सरकारलाई मात्र दिँदैन र पुरै सरकारलाई पनि यो आफू त्यस घटनाबाट वञ्चित हुन पाउँदैन। यहाँ सबैको संलग्नता छ, स्थानीय सरकार, केन्द्रीय सरकारदेखि लिएर हरेक सरकारवालाहरूको यसमा जिम्मेवारी छ है। हो, हाम्रो नेपालमा एउटा पाठो पठाउ गरेर चलाउने व्यक्तिले महिनाको 12 घन्टा 18 घन्टा जागी काम गर्दाखेरि जम्मा दिनमा मरेर काम गर्दाखेरि 1500देखि 2000सम्म कमाउँछ।
एउटा ज्याला मजदुरी काम गरेर महिनावारी तलब खानेले पनि महिनाको धेरै से धेरै कमायो भने हैन 20देखि 25 हजारसम्म कमाउँछ। हो, त्यो जनताले चाहिँ जुन यो सरकारले ल्याएको नीति छ अहिलेको चाहिँ यो जथाभावी पार्किङ, एक्सिडेन्ट यताउतिमा ल्याएको यो नयाँ शुल्क छ, यो शुल्कले जनताले धार्न सक्दैन, हामी नेपाली जनताले धार्न सक्दैनौँ। त्यो शुल्क कस्तो जनताले चाहिँ अपनाउन सक्छ भने महिनाको 1 लाख 1.5 लाख आम्दानी स्रोत भएको जनता जस्ता देशका देशहरूका जनताहरूले चाहिँ यो नीति नियम पालना गर्न सक्छन् हैन। नीति नियम पालना गर्न पनि त सरकारले त्यही अनुसारको सुविधा दिनु पर्यो, ठाउँ ठाउँमा पार्किङ हुनु पर्यो हैन, अनि रोडदेखि लिएर हरेक चिजको व्यवस्थापन राम्रो हुनु पर्यो। अब रोड पार्किङको व्यवस्था झिरै छ, अनि नीति नियम ल्याएको छ जथाभावी पार्किङ गरे यति शुल्क, एक्सिडेन्ट भयो यति शुल्क भनेर यो चिज जनताले, हामी नेपाली जनताले खेप्न सक्दैन है। यो नर्मल यो होइन, यो एकदमै भारी चिज हो हामी जनताको लागि। किनभने हामी नेपाली जनता सबै अहिले चलेका सरकार जस्तो सुनको भकारी भएको जनता यहाँ कोही पनि छैनन्। यहाँ जब श्रमजीवी बिहान बेलुका काम गरेर एक छाक टार्ने जनता धेरै छन्। हो, यस्तो जनतालाई चाहिँ आधार मानेर चाहिँ नीति नियम कानुन ल्यायो भने मात्र सरकार चाहिँ सफलता हुन सक्छ। होइन भने सरकारले भोग्ने परिणाम जुन हिजो एउटा युवकले ज्यान लिए आफ्नो, हो यस्तो परिणाम अब बढ्दै जान्छ कि एकजना त यो प्रतिनिधि पात्र मात्र हो, यस्तोको सङ्ख्या नेपालमा धेरै बढ्नेवाला छ। त्यसैले सरकार नीति नियम कानुन ल्याऊ नल्याऊ भन्न खोजेको होइन, तर नीति नियम कानुन चाहिँ ल्याउँदाखेरि परिमार्जन गर्दाखेरि जनताको त्यो नीति नियम कानुनले जनतालाई कतिको सजिलै अपनाउन सक्छन् या सक्दैनन्, हो त्यो कुरोलाई चाहिँ विशेष प्राथमिकता दिएर नीति नियम ल्याऊ। होइन भने तिमीहरू पनि पुराना पार्टी जस्तै कुनै समयमा गएर भूकम्पले धरारा ढले जसरी तिमीहरू पनि ढल्न सक्छौ।
देश चाहिँ अमेरिका, अस्ट्रेलिया, सिङ्गापुर जस्तो चाहिने अनि देशमा बनाएको नीति नियम पालना गर्न नसक्ने, सरकारले तिराको रुलहरू नीति नियमहरू पालना गर्न नसक्ने, जहाँ खाए त्यहीँ फोहोर फ्याल्ने, बाटामा पिसाब फेर्न पाउनु पर्ने, ट्राफिक लाइटहरूको फलो गर्न नपर्ने, जेब्रा क्रसिङ जता मन लाग्दै जताबाट बाटो काट्न पाउनु पर्ने, बाइकहरूलाई गाडीहरूलाई आफ्नो लेनमा छुट्याएर हिँड्न नपर्ने, मन लाग्दै जताततै क्रसिङ गरेर हिँड्न पाउनु पर्ने। अनि देश चाहिँ सिङ्गापुर जस्तो किन भएन, अस्ट्रेलिया अमेरिका जस्तो किन भएन, जापान जस्तो किन भएन भन्ने क्या। त्यस कारणले नेपालमा चाहिँ अब यो नेपालको विकास हुनलाई यस्तै अमेरिका जस्तै युरोपियन कन्ट्रीहरू जस्तै हुनलाई चाहिँ जनतै फेर्नुपर्छ क्या। एकचोटि त राजनीतिक दल पनि फेर्यौँ, अहिले राजनीतिक दल फेर्नलाई नेपाली जनता सफल भए, अब फेरि एकचोटि जनतै फेरेन भने चाहिँ नेपालको विकास सम्भवै छैन क्या। मान्छेको मानसिकतामा कहिले परिवर्तन हुने र होला। हिजो गणेश नेपालीको त्यसरी मृत्यु भयो, त्यो एकदम दुःखदायी विषयवस्तु हो। तैपनि 1000को चिट काट्दैमा उनले एकदम पार्किङ निषेधित क्षेत्रमा पार्किङ गरेको भरमा उनलाई लक लाग्छ, जुन लक हटाउनलाई उनले अनुरोध गर्छन् र उनी त्यही कारणले चाहिँ उनी त्यही एउटा कारणले गर्दा चाहिँ उनी आफ्नो आत्मदाह गर्नलाई, आफ्नो आत्महत्या गर्नको प्रयास गरेर उनी त्यसरी मर्छन् भन्ने नेपालको विकास हुने कसरी के? गाह्रो छ, सानोतिनो एकदम गाह्रो छ, नेपालमा रोजगार छैन, अवस्था अस्तव्यस्त छ, तैपनि सरकारले पालना गर है भनेर राखेका नीति नियम पनि हामी पालना गर्न सक्दैनौँ भने देश विकास खोज्ने चाहिँ किन के? देश राम्रो भएन, देशमा शान्ति सुरक्षा भएन, देश अरू देश जस्तो किन भएन, नेपाल किन पछि पर्यो, विकास किन भएन भनेर नेतालाई मात्र गाली गरेर हुँदैन के? हामी जनता जिम्मेवारी कहिले बन्ने? हामी जनताले नीति नियम कहिले पालना गर्ने? हामी जनता मान्छे भएर कहिले हिँड्न सक्ने? अरू देशका जस्तै हामी पनि सफा सुग्घर स्वच्छ वातावरण बनाउन चाहन्छौँ भने हामी ती मान्छेहरूले गरेको जस्तो काम किन गर्न नसक्ने? होइन, विदेशमा बसिरहँदा नेपालीहरूले गरेको हरकत यदि विदेशबाट हेर्ने हो भने यी जापानमा बस्ने भने सिस्टमले चलेको छ क्या। हामी नेपाली एकदम मानवता मन ठुलो भएका मान्छेहरूसँग एकदम खुसी लाग्छ, तर हामी सिस्टममा कहिल्यै चल्दैनौँ क्या। हाम्रो काहीँ काहीँ गयो भने हामीले पावर लाउनुपर्छ, पावर लाउन बानी परेका छन् अलिअलि पैसा भएका मान्छे, गरिब निमुखाहरू मात्र हो लाइन लाएर बस्ने। तर देशको सिस्टम चेन्ज भएन भने, जनताहरूले नीति नियम पालना गरेनन् भने, सरकारले बनाइदिएको नीति नियममा जनताहरू बसेनन् भने चाहिँ देश बनान कसले बनान, ए जो आए पनि उस्तै भनेर नेताले गाली गरेर मात्र हुँदैन। कुनै पनि देश विकास हुनलाई त्यहाँको जनताको सबभन्दा ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ क्या। सरकारमा पठाउने राम्रो मान्छे छानेर पठाउने नै जनताकै हातमा र देशले सरकारले त्यही सरकारले बनाएको नीति नियम पालना गर्ने अधिकार पनि जनताकै हातमा भनेको मान्ने पनि जनतै भएको कारणले गर्दा चाहिँ जनताले जबसम्म आफूले सरकारले बनाएको नीति नियम पालना गरेर हिँड्दैनन्, यो भएन त्यो भएन मात्र भन्छन् भने चाहिँ कुनै पनि देशको विकास सम्भवै छैन क्या। नेपाल नेपालै हो, बरु जङ्गली युगतिर फर्किन नेपाल तयार छ, तर विकासको बाटोमा नेपाल अगाडि बढ्न सम्भवै छैन क्या।
शासकहरू पनि यो राम्रो गर्छु भन्ने शासकहरू चाहिने रहेन रहेछ कि बिचौलिया, दलाली, भ्रष्टाचारी नै चाहिने रहेछ फेरि पनि जस्तो लाग्न थाल्यो मलाई चाहिँ। राम्रो गर्छु भन्नेहरूलाई भाग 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 छोड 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 भन्न थाले हैन। अब हेरौँ त न्यु रोड, अब हाम्रो गणेश नेपालीको चाहिँ आत्मदाह प्रकरण पछाडि त्यही मौका छोपेर त्यसलाई अवसर मानेर अहिले भद्रगोल भइसकेको छ सहर। अनि उता यो ट्राफिक रुल्स सम्बन्धी त झन् कुरै नगरौँ, सामान्य फाइन तिरेर जे गर्न नि पायो, जसको शक्ति त्यसको भक्ति। मापासे सेवन गरेर कुदाउनु नि पायो, हेलमेट नलाई कुदाउनु नि पायो, स्पिड कुदाउनु नि पायो, ठोकठाक पार्दै कुदाउनु नि पायो। यहाँ साउदी अरब खाडीमा हामी नेपालीहरू कति फाइन तिरिन्छ, लाखौँ फाइन तिरिन्छ, 100देखि 10,000सम्म जरिमाना तिरिन्छ। प्रत्येक 1 किलोमिटरभित्र एउटा दुईटा क्यामेरा त हुन्छ हुन्छ हैन। कोही कोही बेला त एक दिनमै दुईटा फाइन पनि तिरिन्छ हैन। गाडी कुदाउँदाखेरि सिधा कुदाउनुपर्छ, दायाँ बायाँ हुनु बित्तिकै फाइन तिर्नुपर्छ, यसो पहेँलो रेखाहरू छुनु बित्तिकै फाइन तिर्नुपर्छ। नेपालमा त पर्दैन, त्यो चाहेकै छैन मान्छेले। सुशासनको त स पनि सुन्न चाहँदैन नेपालीहरूले। त्यही भएर म त सोध्छु है, हाम्रो भावी पिँढीहरू फेरि पनि खाडी मुलुक कतार, साउदी, दुबईतिर आउन नपरोस्, नेपालमा के होस् भन्ने सोध्छु। तर पनि आउनै पर्ने बाध्यता नै हुने रहेछ, भविष्य पनि त्यही देख्छु म चाहिँ, आउनै पर्ने रहेछ हाम्रो छोराछोरीहरू पनि। अब यो साउदी, कतार, खाडी मुलुकले चाहिँ कहिलेसम्म जागिर दिने हो हामीलाई कि? यिनीहरूले जागिर दिन छोड्यो भने हामी कहाँ जाने होला कि? त्यता पो चिन्ता लाग्नु थाल्यो मलाई त, गाह्रो छ। त्यही भएर कहिले पनि सुशासन भन्ने त नेपालीहरूलाई पच्दै रहेन रहेछ। राम्रो गर्ने, विकासतिर लम्किने मान्छेहरूलाई त भाग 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 छोड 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 नै भन्दा रहेछन्। दलाली, भ्रष्टाचारी, बिचौलियाहरूकै शासन देख्न चाहँदो रहेछन्। के गर्ने त, यस्तै छ हाम्रो भाग्य नै, फुटेको भाग्य।
को नेपाली जनतालाई सुख दिने, को नेपाली जनताको भलो चाहने, को देश विकास गर्न चाहने? नेपाली जनतालाई सुख चाहिँदै चाहिँदैन। नेपाली जनतालाई सुख शान्ति कहिले पनि चाहिँदै चाहिँदैन, विकास चाहिँदै चाहिँदैन। नेपाली जनतालाई त नि प्रचण्डको, केपीको, सेरेको गु खान पाए, त्यतिले फ्यालेको हड्डी चुस्न पाए, त्यो पनि कहाँ, त्यतिलाई लुटाउन पाए, चोराउन पाए, देशको भ्रष्टाचार गराउन पाए, देशको ढिकुटी सक्न पाए है, त्यति भए आनन्द हुन्छ, सुकुन मिल्छ। यिनीहरूलाई देश विकास चाहिँदैन, आफ्नो छोराछोरी नाति नातिनाको भविष्य चाहिँदैन, केही पनि चाहिँदैन। यिनीहरूलाई प्रचण्डे, सेरे अनि त्यस पछाडि केपीको गु खान पाए, तिनीहरूको पेट भर्न पाए, आनन्द हुन्छ, सुकुन मिल्छ है। नेपाली जनताको भाग्यमा सुख शान्ति विकास, देश विकास है, अलिकति हामी चाहिँ यो स्तरबाट माथि जानुपर्छ, अलिकति प्रोफेसनली हुनुपर्छ, यो छैन, चाहिँदैन। यिनीहरूलाई गुनै खाए पुग्छ, गुनै खानुपर्छ, सडकमै बस्नुपर्छ हैन। त्यो हुन्छ नि इन्डियातिर भएका ती बिहारी जस्ता भएर बस्नुपर्ने, जताततै फोहोर मैलो जे मन लाग्यो त्यही गर्नुपर्ने, नियम सियम मान्नु नपर्ने, कसले कसलाई कुटे पनि हुने, कसले कसलाई मारे पनि हुने, केही मतलबै नहुने। नेपाली जनतालाई चाहिएको त्यो हो। नेपाली जनतालाई विकास गर्न खोजेर यिनीहरूको स्तर उठाउन खोजेर हुन्छ? यिनीहरूलाई यिनीहरूको भाग्यमा छँदै छैन, कहाँबाट हुन्छ त? ल छोडिदिए हुन्छ, केही गर्नै पर्दैन। नेपाली जनता यत्तिकै मर्छन्, एकले अर्कालाई चितोर्छन्, दार्छन्, खान्छन्, एकअर्काकै गु खान्छन्, बस्छन्। यिनीहरूलाई यो देश अलिकति माथि जाओस्, हामी अलिकति माथि जाउँ भन्ने छँदै छैन। यति यति दिमागमा भइदिएको भए देश अहिले यस्तो हुन्थ्यो? थुक्क तिमीहरू त नि घोप्टो पारेर आफ्नै गु खाओ क्या, आफ्नै गु खाओ नेपाली जनता। थुक्क।
विकसित राष्ट्रको सपना देख्ने तिमीहरूले आखिर 2 दिनमा आफ्नो औकात देखायो होइन त? सडक भनेको सार्वजनिक सम्पत्ति हो, यहाँ पार्किङ गर्न पाइँदैन, निषेध गरिएको छ भन्यो भने तिमीहरूलाई स्वतन्त्रता खोसेको जस्तो लाग्छ तिमीहरूको है। पार्किङ शुल्क तिर्नुपर्छ, जथाभावी पार्किङ गर्यो भने निषेध गरेको ठाउँमा जरिवाना तिर्नुपर्छ, कर लगायो भने जनता लुटेको जस्तो देख्छ होइन तिमीहरूलाई सरकारले। सरकार के गरी चल्छ त आखिर? विकसित देशको सपना देशले नियम कानुन मान्नु पर्दैन, नियम कानुन मान्ने नमान्ने भए जेल जान तयार हुनु पर्यो नि त, कि कर पनि तिर्नु पर्यो, केही पनि गर्दा नसक्ने आखिर 2 दिनमा औकात देखायो तिमीहरूले होइन।
सबैलाई नमस्कार साथीहरू। म चाहिँ यो पार्टीको विषयमा चाहिँ धेरै बोल्न मन त्यति थिएन क्या साथी हो, मलाई सुखै पाइनँ। अहिले म कसको बारेमा बोल्दैछु भने साथीहरू, यो रोस्टमा छोरा मान्छेको काँधा काँधै उक्लेकी थिएँ नि, हो त्यो सांसदलाई भन्दैछु क्या साथी हो, म त्यसको बारेमा बोल्दैछु। हिजो त्यसको बाउ सरकार हुँदाखेरिमा चाहिँ के भनी यसले भने, बालेन सरकारले ठेला गाडा उठाए फ्याँक्यो, योभन्दा पापी अपराधी के अरे गीत पनि गरिबको गीत गाउँथ्यो, यसले यसो गरो भनेर, अनि त्यहाँबाट नगरपालिकाले जिम्मा लिन पर्छ भनी उसको बाउ सरकार हुँदा चाहिँ है। अनि अहिले बालेन सरकार हुँदाखेरिमा चाहिँ फेरि यही थुतुनो, यही गु हालेको थुतुनाले के भनी भने, नगरपालिकाले गरेको जुन जुन त्यो भाइ डढेको विषय थियो नि, अनि अहिले चाहिँ उसको सुनिता डङ्गोल छ त्यहाँ, अनि अहिले त्यो पनि जिम्मा फेरि कसले लिन पर्यो भने यता सरकारले लिन पर्छ भनेपछि साथी हो, यसको थोतोना के हाल्न पर्ने हो तपाईँहरू आफै भन्नुहोस्। यो पहिला त साथीहरू यिनीहरूले यस्तै बोल्दाखेरिमा पनि हामी जनतासम्म आइपुग्दाखेरि त 12 भाइ मिडियाले फुकेको थियो, उनीहरूको मिडिया थियो त्यो, हामीले हो क्यारे भन्यौँ, हामीले थाहा पाएनौँ। अहिले त यो कहाँ के बोलेको छ, यसले कहाँ के गरेको छ भन्ने कुरो सर्वसाधारण जनताको हातमा नि क्यामेरा छ, खिचिराखन्। यसका 12 भाइको समाचार सुन्न जरुरत पनि छैन हामीलाई, बाहिरै बाहिरबाट देखिसकेका छौँ, आफैले हेरिराखौँ। अनि अब पनि फेरि यस्तै गरेर यस्तै बोलेर अलिअलि एक दुईजना भएको सुवाङ निङमाङ जस्तो असल व्यक्तिको पनि यस्ता सांसदले गर्दाखानामा बेइज्जत भइरहेको देखेको छु साथी हो मैले। ल तपाईँहरू के भन्नुहुन्छ यसमा? यसलाई लाइक कमेन्ट।
न्यु रोडको अवस्था हेरौँ है साथीहरू, न्यु रोडको। यो चुतियाहरूले गर्न खोजेकै यस्तै हो। यो चुतियाहरूले नि, यो चुतियाहरूले, यो 5-6 जना जति चुतियाहरू आछन् नि अहिले फेरि, हो यो चुतियाले खोजेको यस्तै हो। यस्तै अस्तव्यस्त सहर, न हिँड्ने ठाउँ हुन्छ, न पार्किङ व्यवस्थित छ, न व्यापार व्यवसाय व्यवस्थित हुन्छ। जहाँ पाए त्यही ल्याएर व्यापार व्यवसाय फिजाइरहेको छ। कपडा पार्क जता पार्क गर्नलाई जता मन लाग्यो त्यति पार्क गरेर, गाडी हिँड्ने ठाउँ छैन, मान्छे हिँड्ने ठाउँ छैन। यी डाँकाहरूले नि खोजेको यस्तै हो। यी डाँकाहरूलाई नमारेसम्म त राम्रोसँग काम गर्न दिँदैनन् यो बालेन सरकारलाई। यिनीहरू मर्नै पर्छ, कि यिनीहरू जेल कोचिनुपर्छ कि मर्नुपर्छ।
गणेश नेपालीको आत्मदाह प्रकरण पछाडि थाहा भयो कि बालेन शाहको सरकार ढाल्नलाई चाहिँ कतिसम्म मान्छे चाहिँ तयार भएर बसेका रहेछन् भन्ने कुरा के। दुर्गा प्रसाईका अभियन्ताहरू, राजावादीहरू, माओवादी, एमाले, काङ्ग्रेस सबै सबै आफ्नो आफ्नो दुनो सोझ्याउनका लागि माइतीघर मण्डलामा म काङ्ग्रेसको प्रतिनिधि, म एमालेको, म माओवादीको, हुँदा हुँदा म श्रम संस्कृतिको, होइन, सबैका प्रतिनिधि गए। कसैले पुत्ला जलाएर पुत्ला डढाउँदा आफै नै डढेर झन्डै सिद्धिए। आत्मदाहको विरोध गरेको झन्डै खुदको आत्मदाह भयो हेर्नुहोस्, होइन। तर सरकार छ है भन्ने एउटा अनुभूति चाहिँ देखाइदियो क्या यो सरकारले। हेर्नुहोस् आज हेर्नुहोस् त महानगरको पुलिसहरू चाहिँ तपाईँको 2 दिन ननिस्किदिँदाखेरि कस्तो हालत भयो। यहाँबाट एउटा सिक चाहिँ सिक्नु जरुरी छ। आज काठमाडौँ पुरै अस्तव्यस्त, न्यु रोड हेर्नुहोस्, फोहोर मैलो थुप्रो र केही कन्टेन्ट क्रिएटरहरू छन्। आहा हेर्नुहोस् त हाम्रो पुरानो नेपाल फर्कियो। हेर्नुहोस् त अब सबैले व्यापार व्यवसाय गर्न पाए, अब सबैको जिन्दगी राम्रो हुन्छ अब अरे। विदेशी पर्यटकहरू आउँदा नि रमझम देख्छन् अरे। एउटा फेमस कन्टेन्ट क्रिएटर छ होइन, म नाम भन्दिनँ। यस्तो छ क्या अवस्था देशमा। जसले गर्न खोज्छ उसलाई जसरी हुन्छ लडाउने हो भन्ने, किन बन्यो भने त उनीहरूको भविष्य सिधो, राजनीतिक भविष्य देश बन्यो भने त सिकौँ होइन। र यसबाट सिक्नै पर्ने एउटा के पनि छ भने महानगर प्रहरीले पनि अत्याधिक ऊ चाहिँ अलिकति कम गर्नु पर्यो भने, जस्तै बाइकमै बसिरहेछ कुनै मान्छे रिसिभ गर्नलाई आएको छ कि होइन, साइड लाएर एउटा कुनामा साइड लाएर बाइकमै बसिरहेको छ नि होइन, इमर्जेन्सी लाइट बालेर एकछिन बसिरहेको छ भने एकैछिन कम्तीमा 2-4 मिनट 5 मिनट चाहिँ छोडिदिनुपर्छ के। किनभने अब अवस्थै त्यस्तो छ नि त त्यो सहर पार्क होइन, पार्किङको अवस्था त्यस्तो छ, पुरा साइड लाएर एकैछिन पर्खिन्छ नि, 2-4 मिनट चाहिँ छोडिदियो भने कस्तो हुन्छ भने नि, घरमा पनि बाबुआमाले अत्याधिक स्ट्रिक्ट गर्यो भने त्यो घरको छोराछोरी झन् धेरै बिग्रिन्छ के। जब एउटा लेभलमा पुग्छ नि टर्चरको लेभल पार गरिसकेपछि अब त्यसलाई कुनै कुराले रोक्दैन। लाठी हान, कुट, लातले हान, पेटीले हान, ढोका खुनेर राख, केही गरिसक्दैन के। त्यसकारण सरकार पक्ष जनता पक्ष दुइटैको एउटा हुन्छ नि आत्मीयता बनिनु पर्यो क्या, आत्मीय भावना पनि सिर्जना हुनु पर्यो, चाहे त्यो केन्द्र सरकार होस्, प्रदेश सरकार होस्, स्थानीय सरकार होस् होइन। तर जुन तरिकाले सुदन गुरुङले उता कर्णालीबाट एक दिनमा लिएर आएको अरे के उहाँको बाबुआमालाई, जो हाम्रो स्वर्गीय गणेश नेपालीको बाबुआमालाई होइन, एक दिनमा सिडिओले जुन कुराहरू भने होइन, त्यो एउटा हुन्छ नि प्लेन होल्ड गरेर त्यो त्यहाँसम्म आइन्जेलमा जिप चाहिँ तपाईँको रिजर्भ गरेर होइन, त्यसरी एयरपोर्टसम्म ल्याएर त्यहाँबाट प्लेन कति समय होल्ड गराएर डिले गराएर लिएर आएको। अहिले सिडिओको क्वार्टरमा पुरै छोडिदिएछ अरे सिडिओले होइन, लगे त्यहाँ बस्नुहोस् भनेर, सिडिओ बाहिर बसिरहेछ। आज मात्रै उहाँहरूलाई अब कतै होटलमा सार्ने भनेर र उहाँको परिवारका मागहरू सबै पुरा गरिदिने। सरकार छ भन्ने अनुभूति त भयो नि त।
अनि जुन न्यु रोडको अस्तव्यस्तता सबैले देखियो होइन, त्यसकारण जनताले पनि सचेत हुनु पर्यो होइन। सकेसम्म हुन्छ नि न्यु खोज्ने अथवा बदलाको भाव लिनु भएन। पुलिसहरूले पनि होइन, ट्राफिक होस् कि महानगर होस्, अलि राम्रो सभ्य तरिकाले बोलिदिने, एकैछिन 2 मिनट जति रोको भन्दैमा चाहिँ होइन, मान्छे गाडीमै छ, बाइकमै छ, इमर्जेन्सी लाइट बालेर बसेको छ भने छोडिदिने के, एकछिन 2 मिनट चाहे 3 मिनट छोडिदिँदा केही फरक पर्दैन। साइड लाएर रोकेर राखेको छ भने, धेरै बेर त्यहाँ रोकेर छोडेर कहीँ गएको छ, 10-15 मिनट हरायो भने त्यो अर्को कुरा हो नि त होइन। अनि यो कुराहरूमा अब ध्यान दिनुपर्छ जस्तो लाग्छ। अब डरै डरको माहौल छ। काठमाडौँको न्यु रोड देखिहाल्यो, काठमाडौँ पुरै कस्तो अस्तव्यस्त, कति फोहोर मैला के हालत भयो देखिहाल्नु भयो। आज नगर प्रहरीहरू निक्लिने सक्ने अवस्था छैन, डरको माहौल छ। अब पुलिस र नगर प्रहरी केही दिन सँगै सायद गर्ने होला सहयात्रा होइन, किनभने नगर प्रहरी मात्रै निक्लिँदा अर्को दुर्घटना घट्न सक्छ। त्यसकारण यहाँ पनि राम्रो संयमता अपनाएको देखिन्छ, स्थानीय सरकार होस् कि केन्द्र सरकार होस् होइन। नत्र यहाँ ठुलो एउटा झिस आगोको झिल्कोले होइन ठुलो वितण्डा हुन सक्थ्यो क्या, तर यो एउटा ठुलो खतरा, एउटा ठुलो बला चाहिँ टलेको छ होइन। र बालेनलाई वार गर्न कतिसम्म लागे मान्छेहरू भन्ने कुरा चाहिँ सदनदेखि सडकसम्म सबै देखियो क्या। सबै संयन्त्रहरू लागेका, जसरी पनि ढाल्नै खोजेका थिए, ठुलै वितण्डा मचाउन खोजेका थिए, तर सरकार पक्षले संयमता देखायो, महानगरले संयमता देखायो, एउटा ठुलो बला टलेको छ। यिनीहरू लागि नै पर्छन्, हेर्दै गर्नुहोस् होइन। पार्टीभित्रै पनि केही मान्छेहरूलाई परिचालन गर्न सक्छन्, अनेक गर्न सक्छन्, किनभने यिनीहरू यो देश बनिएको हेर्न चाहँदै चाहँदैनन् क्या। जसरी हुन्छ बालेन त्यो कुर्सीमा, प्रधानमन्त्रीको कुर्सीमा बस्नु भएन, यिनीहरूको इगो हर्ट भएको छ क्या। वर्षौँदेखि लुटे खाएको, अचानक एउटा युवाले आएर फ्याट्टै फ्यालिदिएर ऊ आएर बस्दियो। त्यही कारण सबैले संयमित हुन्, साथ दिनुपर्छ क्या। एउटा युवाले केही गर्छु देशमा, केही गरेर परिवर्तन देखाउँछु भनेर आएको छ, साथ दिनुपर्छ हामीले। अति छिटै आत्तिनु हुँदैन भन्ने मेरो लागि भनाइ छ है त।
के अब नेपालमा हिटलरको जस्तो निरङ्कुश शासन आउन आँटेको हो? यो सरकारको विरुद्धमा अहिलेका प्रधानमन्त्रीको उसमा चाहिँ अलिकति केही बोल्नै नहुने, त्यसो गर्ने बित्तिकै कुनै सरकारी जागिरे छ भने त्यसलाई अब स्पष्टीकरण सोधिने, त्यसलाई तानेर अर्कोतिर लगिने, या सर्वसाधारण छ भने त्यसलाई पक्रेर जेल कोचिहाल्ने, यो तरिकाको अवस्थाको सिर्जना किन हुँदैछ? के वास्तवमै अब हाम्रो देश निरङ्कुशतातिर जान खोजेको हो त? नपत्याए एकचोटि यो भिडियो हेर्नुहोस् है। यहाँ एकजना डीएसपी प्रसन्नराज चौधरीले एउटा लागु पदार्थ दुर्व्यसनी सम्बन्धी सचेतना कार्यक्रममा उनले बोलेको कुरा सुन्नुहोस् एकचोटि, त्यस पछाडि अरू कुरा गरौँला।
हामी बालेनको पुलिस पनि होइन, हामी नेपाल पुलिस हो। अन्याय र अत्याचारमा परेकालाई चाहिँ न्याय दिलाउने पुलिस हो यो नेपाल पुलिस हो। र केपी ओलीलाई थुन्ने पुलिस पनि यही पुलिस हो। त्यस कारण हामी नेपाल पुलिस हो। मन पऱ्यो भने ताली बजाउनु होला। र यो वर्दी राष्ट्रपतिले लाउनु पाउनुहुन्न, कसैले गिफ्ट दिएकै नै होइन। म लोकसेवा लडेर देशैभरिबाट 2070 सालमा 138 जना पढेर आएको मान्छे म। We are selected best of the बेस्टबाट। सरहरू पनि त्यही हो, 5 डिरेक्टर हुनुहुन्छ भने देशैभरिबाट छानेर आउनु भएको छ। हामी पनि त्यही, we are selected not elected. हामी भोट हालेर टिका लगाएर आएका होइनौँ, दारु भात खाएर आएकै हो।
भिडियो हेरिहाल्नुभयो होइन? यति बोलेका कारणले डीएसपी प्रसन्नराज चौधरीलाई चाहिँ जिल्ला तानिएको छ स्पष्टीकरण सोध्नको लागि र उनलाई स्पष्टीकरण लिने तयारी पनि भइरहेको अहिले बुझिएको छ है। अब उनले त्यहाँ के नराम्रो भनेका छन् होला त? तपाईँ आफै एकचोटि विचार गर्नु त, त्यहाँ कुनै पनि नराम्रो शब्दहरू प्रयोग भएको छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। नेपाल प्रहरी त्यसै पनि एउटा स्वतन्त्र संगठन हो। अब त्यो स्वतन्त्र संगठनले म बालेनको पुलिस होइन, म नेपाल पुलिस हो भन्दाखेरि त्यहाँ के बिग्रियो त? केही बिग्रिएको छ? केही पनि बिग्रिएको छैन। उनले त्यति मात्र भनेका छैनन्, म कुनै अब चुनाव जितेर आएको मान्छे होइन, मलाई कसैले टीका लगाएर यो पद दिएको होइन, अनि म केपी ओलीलाई पक्रिने पनि हुँ, नेपाल पुलिस हो भनेर उनले भन्दाखेरि त्यहाँ गलत के भनेका छन् होला? यसो हामीले सरसर्ती हेर्दा र सरसर्ती बुझ्दाखेरि त त्यहाँ केही पनि गलत भनिएको छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। अब यस विषयले अहिले एकदमै चर्चा पाएको छ है। यसमा अब सबैले आफ्नै आफ्नै तरिकाले आफ्नो आफ्नो राय पेश गरेका छन्, सबैले आफ्नै तरिकाले अब त्यसलाई बुझाउने प्रयास गरेका छन् होइन। सबैले यो कसैले त्यसलाई ठिक भनेका छन्, कसैले बेठिक भनेका छन्, अब कसैले यो चेन अफ कमान्डको अपहेलना गरेको भनेका छन्, कसैले के भनेका छन्, मतलब आफ्नो आफ्नो तरिकाले यसलाई बुझाउने प्रयास गरेका छन्। तर मेरो बुझाइमा र मेरो हेराइमा चाहिँ उनले त्यहाँ बोलेका ती शब्दहरू जति पनि छन् ती शब्दहरूलाई हेर्दा चाहिँ त्यहाँनिर उनले कुनै पनि गलत बोलेका छन् जस्तो मलाई लाग्दैन। हो नि त, उनी बालेनका पुलिस त पक्कै पनि होइनन्, पक्कै पनि होइनन् होला, किनकि उनी नेपाल पुलिस हुन् र नेपाल पुलिस भनेको एउटा स्वतन्त्र संगठन हो जसले आफ्नो सही तरिकाले काम गर्न सक्छ, आफ्नो स्वतन्त्रतामा रहेर काम गर्न सक्छ, कसैको गुलामी नगरिकन काम गर्न सक्छ भन्ने त्यो स्पष्ट छ होइन। अनि उनी नेपाल प्रहरी नै हुन् भन्ने अब सबैले बुझ्नु पनि पर्छ। उनी न बालेनका प्रहरी हुन्थे न अरू सरकार आउँदा अरू सरकारको प्रहरी हुन्थे होइन, उनी नेपाल प्रहरी हुन्, यति बुझ्नु पर्छ सबैले, उनी नेपाल प्रहरी हुन्। यही अभिव्यक्तिका कारण चाहिँ अनि उनलाई स्पष्टीकरण लिन जिल्लामा तानिएको र अब जिल्लामा उनको स्पष्टीकरण लिने जुन कुरा अब तयारी भइसकेको भन्ने कुरा आएको छ होइन। यो चाहिँ मेरो विचारमा चाहिँ गलतै लाग्यो है मलाई चाहिँ। अब यस्तै हो भने अब हेर्नु, अहिलेको सरकारको विरुद्धमा कुनै सर्वसाधारण नागरिकले बोल्छ, अहिलेका प्रधानमन्त्रीको विरुद्धमा यदि कसैले बोल्छ भने त्यसलाई पक्रेर लगेर थुनिहाल्ने। अनि कुनै सरकारी कर्मचारीहरूले यो तरिकाको अब कुरा गर्छन्, हामी स्वतन्त्र छौँ, हामी आफ्नो स्वतन्त्र तरिकाले काम गर्छौँ भन्ने तरिकाले अब यो तरिकाले बोलो भने पनि उनीहरूलाई पनि अब यो तरिकाको कारबाहीमा ल्याइहाल्ने। यो कुन तरिकाको शासन पद्धति अब नेपालमा लागू हुन खोज्दैछ त?